म चल्दैको ल हुन्छ कि नै अटो भन्नु किन नभन्ने, रिसाएको र साँच्चै? ल किन ठोक्रा मन परेन र? यसले नुहाएपछि गोरो हुन्छ अरे, हो र? खै मलाई त थाहा छैन अलि है, भन्नु होला है। मैले यो चुरोट लिएर आएको थिएँ, सिफ्ट भाँचियो कि। मैले नेपाली 200-250को चुरोट खान्छु है।
Nice.
अब चुरोट हावै आउन्न है, जोरसँग चलाउनु मन लाग्छ। कुन दिन आफै हावा लाग्ने हो, एकचोटि त लागिसक्यो हावा होइन। अझै लाग्छ यार, कस्तो पार्लरमा आएछु। Hello, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो डेली भ्लगमा। अनि गाइस, के छ तिमीहरूको हालखबर? मेरो चाहिँ ठिक छ। मेरो आज रुम चेन्ज हानेको थिएँ है, त्यहाँ कच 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 हानेर यहाँ पनि त्यस्तै सिन हुँदैछ है। कस्तो भनेपछि अब रुम देख्न सक्नुहुन्छ, रुम चाहिँ यस्तै छ है, यस्तै छ रुम। म चाहिँ यहाँ भुइँमा सुत्छु, भुइँमा सुत्छु। अब म त कहाँ मेरो स्वागत हुँदैछ र होइन, पलङ सलङ लिने होइन, त्यही पनि होइन गाइस। है त्यहाँ के सिस्टम भयो भने हिजो राति मैले धेरै बतारेर नलै भाँच्दिएछु कि होइन, नलै भाँच्दियो। त्यो कपडाले रोक्न खोजेँ होइन, कपडाले रोक्न रोकिएन। अनि मैले माथिको ट्याङ्कीमा अनि बन्द भयो थियो। अनि बिहानै एउटा मान्छेलाई पानी चाहिएको रहेछ क्या, पानी चाहिएको रहेछ। अनि 8 बजे उठाइदियो अरे यहाँ पनि यार। अनि मैले सोचेँ कि त्यो कपडा केही प्लास्टिक बेरेर कपडा सपडा लगाइदिन्छु अनि त्यो आवाज कम गर्छ भनेर मैले सोचेको थिएँ, तर त्यस्तो भएन गाइस। त्यही भएर म अब फेरि कपडा लाएर त्यो पाइप लिएर आउन कुरो टुटी कस्तो हुन्छ, सुत्नै दिन्न यार। म त वाक्क परिसक्यो, के भन्ने हो। बाहिरको नजरिया कुछ ऐसा था कि सब मान्छेहरू हिँडिसक्यो नि यार। अब हल्को म त न कहाँ पाइन्छ भन्ने नि त्यो पनि थाहा छैन। त्यही नि अब हेर्छु सर र हेरेर आएर फेरि यो ट्याक्क लगाइदिन पर्ने भयो। बरु मैले हिजो राति गाडी लिएर आएको थिएँ, किनकि मलाई सामान ओसार्न थियो, जस्ट म गाडी लिएर आएको थिएँ। अनि मैले सायद आजदेखि गाडी राख्दिनँ होला, सामानलाई उतै राख्न दिन्छु, किनकि यहाँदेखि नजिक छ होटल। अनि किन गाडी राख्ने फोकटको होइन, होटलको केही काम पऱ्यो त ठिकै छ, नभए त राख्दिनँ क्या। अनि त्यही भएर आजदेखि दिन पर्ला गाडी। म चाहिँ मेरो सिफ्ट रुम यही हो, धेरै राम्रो छैन है, तर अब के गर्ने हो, के गर्ने के होइन, त्यही भएर अब म गइदिएँ गाइस। गाइस आएको थिएँ के अरे, अब यहाँ खासै छैन जस्तो कुरा गर्नलाई, भाँडा पसलमा नभएर कहाँ हुन्छ र जस्तो फिल भइरहेको छ मलाई। गाइस, अंदर का कौन सा बोल रहे हैं आप? एक बार दिखा देंगे?
पानी का नल के आगे लगाते वो वाला।
हाँ, आगे लगाते, उससे खोलते हैं ना पानी, वो वाला। हाँ। ए म त यार कस्तो पार्लरमा आएछु क्या सानो। गाइस, यहाँ बिल्डिङहरू देख्न सक्नुहुन्छ, यहाँको नजरिया कुछ ऐसा ऐसा था, ऐसा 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 कुछ था। सायद पाउन पर्ने जस्तो लाग्छ है, यस्तैमा त पाइन्छ के अरे, त्यही देखेर आएको के अरे म है। अब देखेन भने त के गर्ने हो र?
ये लगा दे नल के नीचे आगे।
ऐसा है क्या? मतलब मेरे को खोलने वाला चाहिए, पानी आएगा ना, बंद करने का खोलने का।
उसको बोलते टूटी।
टूटी, वही टूटी बोल रहा था, आप सुनाई नहीं जैसा है क्या आपके पास?
ऐसा चाहिए ना, ऐसे नीचे।
हाँ।
ये ऐसे।
नहीं है ना? हाँ, ऐसे ही चाहिए, पर नहीं है पर आपके पास। किधर मिलेगा?
वो आरबी की दुकान मिलेगा, कल ला के रखा।
नहीं, पर वो किधर है हाईवे? वो नहीं, मेरा खुला हुआ है, इसलिए डिस्टर्ब हो रहा है।
मेन रोड पे।
मेन रोड पे है क्या?
हॉस्पिटल के सामने।
तो गाइस,
मुथिन कॉलेज मेन रोड पे जाने का आगे मेन रोड।
सीधा मेन रोड में जाने का ना?
मेन रोड है।
मेन रोड त देखियो गाइस होइन, यहाँ छैन अरे, मेन रोडमा जान पर्ने भयो, त्यही हो।
मेरो टोप्रा। अनि गाइस, एउटा ब्रेकिङ न्युज है, मैले पछि अहिले रुममा गएर भनौँला है। यहाँले भन्ने तालमेल मिले छैन, त्यही माथि निद्राले आँखा झपार्यो, रातिकै सुते छैन, कस्तो भयो होइन। त्यही हो गाइस, त्यही गरेर भेट हुन्छ है। गाइस, यो यसमा चाहिँ छ अरे है, यता चाहिँ रहेछ। अनि कितने के?
50 रुपये।
वो मतलब फिट होता है ना सब एक ही जगह में। 50 रुपीज गाइस। ले लो, 50 रुपये। तो गाइस, सही है, अच्छा है ना, अच्छा है क्या? यस्तो यस्तो दिनहरू पनि गर्नुपर्छ भन्ने बल्ल बुझ्दैछु म बिस्तारै बिस्तारै। लाइफमा परिवर्तन, उतार चढाव है। मेरो यस्तो काम त नगर्न पर्ने जस्तो लाग्छ है, तर ठिक छ, केही भयो होइन। यो नि कलेज है, ए कलेज गएर मेडिकल है। यो के मेडिकल हो भन्ने त खासै थाहा छैन म, तर यो यता आँखाको हो कि के को हो के, सानोले मलाई के को भन्दै थियो यार, त्यति थाहा भएन है गाइस है। यहाँ बोर्डमा लेखेको छ, यो उसमा गेटमा लेखेको छ, तर अलि उस भएन क्या, त्यहाँ रुखले पुरै ढाकिदियो। म घुम्न त कतिचोटि घुमिसक्यो, तर के को भने मैले त्यसरी हेर्दिनँ, उस सर्चहरू गर्दिनँ क्या, हजुरलाई देखाइदिएको मात्र। यही तल एउटा दाइको चाइनिज पनि छ, यहाँ पनि चाइनिजै थियो होइन एउटा दाइको, तर त्यो बन्द गर्दैछन्। ल गाइस, म जान लागेको। म आएको नि कति 15 मिनट पनि भएन होला रुमदेखि निक्लेको, तर मेरो ड्राइभिङ स्किल चाहिँ, स्किल त के भनौँ, तर बहुत रफ छ है चलाउने। फेरि म हावै आउन्न है, जोरसँग चलाउनु मन लाग्छ। कुन दिन आफै हावा लाग्ने हो, एकचोटि त लागिसक्यो हावा होइन, अझै लाग्न पर्छ जस्तो लागिरह। तर ठिक छ, म निक्लेको गाइस, रुममा गएर भेट हुन्छ। म चाहिँ चिया खान आएको थिएँ, अनि उठिसक्यो त चिया खाएरै जाऊँ न भनेर। अनि यहाँ चाहिँ अरे हिजो म्यारेज हल है, एउटाको म्यारेज गर्ने, अनि बे थियो कि त्यही भएर आज सरसफाइ चालु छ यहाँ। ड्रोनहरू हिजो धुमधाम थियो है, डेकहरू गन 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 बजेर यिनीहरू दियो क्या। Alright. चिया खाएर अनि छिटो मलाई रुममा पनि जानु छ यार। रुममा गएर अब सुत्न र सुतिन्न अब, आज पनि छिटै उठ्यो। अब त्यहाँ हल्का फुल्का के के छ, माथिको हल्का सरसफाइ गर्नुपर्ने छ। अनि मेरो यसले नुहाएपछि गोरो हुन्छ अरे हो र, खै मलाई त थाहा छैन अलि है, भन्नु होला है। मेरो स्याम्पू चाहिँ मैले अनेक थरी युज गर्छु, मलाई एउटै चिज रेगुलर युज गर्न मन लाग्दैन है, मैले अलग अलग युज गर्छु। त्यही भएर अब यहाँ पानी अब हेरौँ, टक्क अलि हेर्दा चाहिँ पहिला चाहिँ यहाँ चाहिँ खानासाना पकाउने रहेछ, कालो कालो बसेर, यता चाहिँ उद्रेछ सब है। अनि यो रुम चाहिँ, यसको रुमको किमत चाहिँ 3000। अनि के त गाइस, अब के गर्ने, अब यहाँ उसवाला बनिनु पर्यो है। यस्तरी लगाइदिएको थिएँ कि होइन, अझै हेर्दा यस्तरी सिस्टम थियो कि होइन। मेरो कपडालाई साइड हटाइदिउँ अनि यसलाई खोलिदिउँ है। यस्तो टाइपमा नि हजुरलाई देखाइरहेको गाइस है। ऊ फ्रन्ट के गर्ने यार, के गर्ने यार, अझै नुहाउनै छ यार। ओए ए यस्तरी गरौँ है गाइस है, अलि डोन्ट अलि डिस्टर्ब हानिदियो जस्तो लाग्यो है। ए, कसैको नल सल ठिक गर्न नि मलाई बोलाउनु सक्नुहुन्छ है। भइसक्यो। See guys, just see guys, just see guys, यहाँ मैले यसको गोनी हानिदिएको छु अनि ट्याक्क पानी भ्याइसक्यो होला है। माथि ट्याङ्कीमा चाहिँ हिजो अघि नैदेखि चालु थियो। यसको होइन के भएको थियो नि, यो जस्ट ठिकै थियो होइन राति होइन, अनि पानी सोलो आहा भनेर गैँती घुमाइदिएको, घुमाइदिएपछि त घुमी कि घुमी भयो। अनि मलाई टोइलेट पनि आएको छ गाइस है, टोइलेट त अब कहाँ छ भन्ने तल छ भन्दै थियो के अरे। हेरौँ कस्तो हुन्छ टोइलेट। सबै बाल्टी बोकेर हिँड्न लाग्छन्। टोइलेट चाहिँ रुममा छैन है, बाल्टी बोकेर जानुपर्छ। मैले छतको नजरिया देखाउँछु। हाम्रो चाहिँ अब छत साफ गरेँ, छतमा सुत्ने कुरा गऱ्यौँ। कस्तो साफ गर्ने लायकको छ है छत पनि यार गाइस। यस्तो यस्तो के साफ सफाइ गर्ने यार, यत्रो यार। मलाई यति धेरै मिहिनेत गर्न मन लाग्थेन यार। त्यही नै यस्तो एरिया चाहिँ, यति एरिया चाहिँ साफ गरेर सुत्न सकिन्छ हाम्रो रातिमा। रातिमा बहुत गर्मी हुन्छ। अनि यही हो पानीको टङ्की, सायद आधी भइसक्यो होला। अनि गाइस पहाडहरू चाहिँ नजिक नजिक छ है, घुम्ने ठाउँ जस्तो त के भन्ने हो र होइन। मान्छेहरू सिटीमा घुमेको बानी, यो फेरि हल्का गाउँ त के भन्ने र, यो त यति गाउँ हो, तर यसको मेन सिटीमा जानुपर्छ। फेरि यति हाम्रो भित्र छौँ क्या, सिटीमा जानुपर्छ। फेरि यस्तो धेरै उस हुन्छ क्या, त्यहाँ नजरै अलग हुन्छ सिटीको, फेरि सिटीको नजरै अलग हुन्छ। मैले सिगरेट लिएको थिएँ गाइस है, सिगरेट चाहिँ भाँचिएछ। फेरि भन्नु होला चुरोट पनि खान्छ र यसले भनेर। मैले यो चुरोट लिएर आएको थिएँ, सिफ्ट भाँचिएछ कि सिफ्ट चुरोट लिएर आएको थिएँ। तर मैले चाहिँ खान्छु, तर मैले छोड्न कोसिस गर्दैछु, तर मबाट छुटेको छैन चुरोट चाहिँ है। निकोटिन होइन, मैले लगभग 3-4 वर्षदेखि युज हानिरहो शरीरमा, छोड्नै सकेको छैन। कसैले भर्खर स्टार्ट गर्दैछ खान भनेपछि नखानु होला कृपया है, किनकि निकोटिनले यस्तो के कि मन हुन त जे पनि मन भन्छ है, तर मलाई त्यस्तो लाग्दैन यार। मन छ मलाई छोड्न छ, तर छुट्न सकेको छैन सिगरेट, किनकि यसको लतै त्यस्तै हो क्या। बरु बुढी छोड्न सकिला जस्तो भन्छ मान्छेहरूले चाहिँ, मलाई त त्यस्तो खास चाहिँ के लाग्दैन। मान्छेहरूको भनाइ के, बुढी छोड्न सकिन्छ तर यो चुरोट छोड्न सकिन्न, जसले युज गर्छ सेवन गर्छ बढी के। यो कस्तो भनेपछि अब मैले भर्खर खाएको, भोलि नि यही टाइममा खान मन लाग्छ क्या। नि त मैले अब आज दिनभरि म कतिवटा खाएँ, त्यही त्यही टाइममा खान मन लाग्छ, याद आउँछ, स्वात्तै सल्काइहाल्ने। आफू चाहिँ छ भने है, छैन भने अब दोकान त अब नजिकै हुन्छ, गएर किनेर खाने, त्यस्तै हो क्या। तर मलाई चाहिँ के लाग्छ, जो सिक्दैछ होइन त्यसले चाहिँ नखाओस् चुरोट चाहिँ है। मैले चाहिँ त्यस्तो मलाई केही लाग्दैन गाइस, तर भिडियोमा जे छ त्यही आफ्नो मस्त देखाइदिने क्या, आफू जस्तो छ त्यस्तै त देखाउने होइन। मैले देखाइदिन्छु, मैले सेवन गर्छु, मैले देखाइदिन्छु, किनकि अब त्यो टाइममा मलाई थाहा थिएन कि एउटा जस्ट मजाको लागि खाएको थिएँ कि मजाको लागि। अहिले कस्तो मैले सोच्दा पनि कि यसमा यति पैसा गयो नि मेरो चुरोटमा मात्र, के भन्ने हो। यही चुरोटलाई ल भनौँ न, ल यही यो भाँचे है चुरोट है, यसको किमत छ 20 रुपियाँ, सिफ्ट हो, 20 रुपियाँ पर्छ, नेपाली कति 32 रुपियाँ। मैले दिनमा कतिवटा खान्छु मैले, ल भनौँ सेम चुरोट खान्न, अरू अरू चुरोट नि खान्छु। दिनमै लगभग मैले नेपाली 200-250को चुरोट खान्छु है। अब चुरोट खान्छु त्यतिको भनेपछि अब सोच्नु कि अब कसरी पैसा बचत हुन्छ एक हिसाबले। भर्खर सुरुवातमा जसले खा यो भिडियो हेरेर केही मोटिभेट गर्नु होला आफूलाई है, नखानु होला। सिक्दैन भन एक दुईचोटि ट्राई हान्नेमा केही फरक पर्दैन, मलाई मजा आयो क्या। अन्त जस्ट मैले खाँदा खाँदा मलाई रोक्ने टोक्ने कोही छैन क्या, रोक्ने टोक्ने छन् बट त्यस्तरी मैले कसैको घरको कुरा खासै मैले सुन्दिनँ। आफ्नो अब आमा साथमा छैन न बाउ साथमा छ, साथमा भए पो अब ल ल डराउने भन्ने नि। अब आमा विदेश हुनुहुन्छ, घरको अब म मात्र भनौँ, दाईहरू पनि बाहिर बाहिर गर्दै ठिक्क छ। अनि म आफ्नै सानो मैले चाहिँ चुरोट सिकेको चाहिँ यहाँ है, इन्डियामा हो। तर केही भन्यो चुरोटको बारेमा छोडिदिउँ, फेरि के भलकमा नि के के देखा भन्ने हुन्छ होइन। तर जे हो रियल रियालिटी सब यही हो मेरो वास्तविकता। आफ्नो बारेमा भन्न केही लाज सरम लाग्न हुने भएन। अनि गाइस टोइलेट अट्टाइरह मलाई है, टोइलेट अट्टाइरह। अनि टोइलेट अट्टाह मलाई फेरि त्यो के जो मान्छे गयो नि टोइलेट, अनि ढोका लगभग आधी घन्टासम्म नखोल्दासम्म कस्तो जानै मन लाग्दैन यार, कस्तो तिनीहरूको बास्ना सुँघ्न गए जस्तो हुन्छ के। ल गाइस अनि नुहाउन बाँकी छ होइन। यहाँ मैले लाइटिङ पनि दिएको छु, लाइटिङ पनि लिएको छु है। यो लाइटिङ यसो लगाइदिन पर्ला भनेको, तर यो त अलि झिलिमिली टाइपको लाइटिङ रहेछ क्या होइन। यसो चम्किने बनाइदिन पर्ला भनेर। पङ्खाको अलि कमी छ है गाइस है। पङ्खा छ यहाँ माथि जोड्नेवाला पङ्खा छ, कसले चोरिदिन्छ I don't know. तर गाइस ल ठिक छ। यस्तो फ्रेस फिल गरायो, निन्द्रा सिन्द्रा सब उतारिसकेको छ, नुहाइदिएर भएर होला के हो त। अनि कस्तो भनेपछि आज सन्डे होइन, सन्डेको भएर अब आज कस्टमर धेरै आउने सम्भावना हुन्छ, कस्टमर धेरै आउँछ। त्यही भएर म पनि छिटो जानु पऱ्यो आज होटेलमा गएर। अब यता आइसकेपछि अब यता रुम चेन्ज गरेपछि मलाई सरसफाइ गर्ने उसो पर्छ, सरसफाइ गर्नुपर्छ होटेलमा। अनि त्यही भएर अब गएर छिटो छिटो सरसफाइ गरिदिनु पऱ्यो। अनि साउनीलाई लिन जानको छ, साउनीलाई लिन गएर यस्तै हो, के गर्ने, काम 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 बुझ्नुहुन्छ हजुर। जसले गरे त त्यसले त के थाहा होइन, जो बाहिर ठाउँमा त्यसले त बुझेको हुन्छ काम कस्तो हुन्छ भनेर। त्यही हो गाइस, अब रुममा अरे रुमदेखि निक्लिएको होटेलमा गएर ट्याक्क, अब होटेलमा गएर ट्याक्क सोफा हानिदिनु पर्यो छिटो छिटो, काम पनि भ्याउन। त्यही हो गाइस, ल म चल्टेको ल, हुन्छ कि नै अँ त भन्नु, किन नभन्ने, रिसाएको र साँच्चै? ल किन ठोक्रा मन परेन र? थोडा त अलि ठिकै भयो जस्तो मान्थ्यो कि, आज त नुहाएर पनि निक्लियो, तर केही भएन। कमेन्ट चाहिँ गर्नु होला। जस्तै कि म होटेलमा आएँ होइन, आउने बित्तिकै अब यहाँ कस्तो हुन्छ भनेपछि काम कस्तो गर्नुपर्छ भनेर। तर गाइस यार, होटेल लाइनमा छुट्टी यार अलि मुस्किलको हुन्छ यार, छुट्टी चाहिँ हुन्न, दिमाग खराब हुन्छ होइन। अरू जस्ट ए धुलो हेर्नु त मा कसम औरै छ, किनकि अब अरूको काम अलग हुन्छ, हाम्रो काम अलग हुन्छ है। छुट्टी चाहिँ मिल्न गाह्रो के है, बुझ्न सक्नुहुन्छ होला के भनिरहेको छु होइन। छुट्टी त मा कसम घर गए जस्तै हुन्छ। सेतो सेतो उस लाखौँ नि त, अनि हल्का त अब बचाउनु पऱ्यो कपडा त होइन। अरू भएको त खासै लाउनु त मन लाग्दैन होइन। अब बुझ्नुहुन्छ, मैं मर जाऊंगा। यस्तो कालो कालो भयो गाइस है। अब यिनीहरू सब पोछा लाउनु पर्छ मलाई, पोछा लाएर काम सकेर, अनि काम सकेर पनि म बस्न पाउन्न के गाइस है। भिडियो एडिट गरेर बसेँ, भिडियो एडिट गरेर आज त्यही माथि लाइट छैन क्या, यहाँ लाइट छैन क्या। भर्खर म रुमदेखि निक्लिँदा लाइट गएको थियो, फिलहाल भर्खरलाई लाइट छैन। अनि देख्न सक्नुहुन्छ यो कालो कालो भयो क्या है, यस्तो यस्तो कालो कालो भयो। अनि साफ त गर्नुपर्ने हुन्छ मलाई चाहिँ, साफसफाइ गर्नु। यो पाक्न राखेको आज सायद आज पाक्छ होला जस्तो लाग्छ। यसलाई के भन्छ यार, अरे यार म भुलेँ गाइस के भन्छ, तर केही न केही त भन्छ है, केही न केही त भन्छ होइन। पहिला एक गिलास पानी खाइदिउँ है। ला चिसको यो उस राखेको पानी त जम्मे यार। मलाई बिहान बिहान यस्तो भोक लाग्छ के भनौँ यार। यो यस्तो अब म क्लिन पारेर देखाउँछु है गाइस कस्तो हुन्छ। यस्तो छ है फिलहाल, म यसलाई क्लिन पारिदिन्छु। रेडी गाइस हेर्न, फेरि अँ भन्नु होला है, के भयो नभन्ने, नभन्ने भए ठिकै छ, केही भएन। ल गाइस मेरो भइसकेको छ सरसफाइ। के भयो नि हो, फेरि मलाई वडगाउँ जानुपर्छ अब। साउनी म चाहिँ गाडी भयो भने फेरि साउनी आउनै खोज्दिनँ कि होटेलमा है। अनि जस्ट फेरि सामान लिन जानुपर्ने भयो, फेरि एक्लै फर्किन पर्छ। सन्चो होइन भन्ने भन्छ के अरे खोइ साउनीले, सन्चो भएन भने चाहिँ अब हेरौँ, आज सन्डे हो कस्तो हुन्छ। अनि त्यही हो मेरो सानो होटलमा हजुरहरूलाई कस्तो लाग्यो क्या। भर्खर काम भ्याएको अरे, 1 घन्टा लाग्यो साफसफाइ गर्न। गाडीमा तेल पनि हाल्न ह, तेल हाल्न अब एकैछिन त अब दुई बजीसम्म त कामको प्रेसरले भ्याइँदै भ्याइन्न। ल गाइस, अब चाहिँ म चल्दिने टाइम हुन लाग्यो, चल्दिनु लाग्यो। अब हेरौँ कस्तो हुन्छ। Bye bye guys.